छोटो समयमै ट्रेड गरेर सेयर बजारबाट राम्रो मुनाफा आर्जन गर्ने सोच गराउनु भएको छ र कुन सेयरमा लगानी गरौँ भनेर खोजिरहनु भएको छ भने आजको यो भिडियो हजुरहरूको लागि हुन सक्छ। आजको यो भिडियोमा मैले टेक्निकली बाई सिग्नल भ्यालिड भएका केही स्टकहरूको बारेमा तपाईहरुलाई जानकारी गराउन जाँदैछु र जुन भिडियो हेरिसके पछाडि तपाईहरुले कुन मूल्यमा हामीले प्रफिट बुक गर्ने, अब कुन मूल्यमा हामीले इन्ट्री गर्ने र कतिसम्मको प्रफिट चाहिँ पाउन सकिएला त भन्ने सबै विषयको बारेमा चाहिँ जानकारी पाउन सक्नुहुन्छ। र आजको भिडियो सुरु गर्नुभन्दा अगाडि मैले हजुरहरूको लागि एउटा कुरा भन्नु नै पर्ने हुन्छ। यो शिक्षाको उद्देश्यले गराइएको हो र तपाईले सेयर बजारमा लगानी गर्नुभन्दा अगाडि आफूले पनि अध्ययन गर्न जरुरी छ। मैले भनेकै आधारमा सेयर बजारमा लगानी नगर्नुहोला र मैले भनेका कुराहरूमा चाहिँ केही कुरा आफूले पनि अध्ययन गरेर लगानी चाहिँ गर्नुहोला। र साथीहरू, ढिला नगरिकन हामी आजको विषयवस्तुतर्फ लागौँ र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस्, साइडमा रहेको बेल आइकनलाई पनि अलमा क्लिक गरेर अन गरिदिनुहोस्, जसको कारण हामीले अपलोड गरेको भिडियोहरू चाहिँ हजुरहरूले सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। र मैले आजको यो भिडियोमा चाहिँ हाइड्रो पावर कम्पनीहरूको मात्रै भिडियो गराएको छु, अर्थात् हाइड्रो पावर कम्पनीमा बाई सिग्नल भ्यालिड भएका केही स्टकहरूको बारेमा मात्रै तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यदि तपाईहरुलाई चाहिँ अरू सेक्टरको पनि भिडियो चाहिन्छ, अरू सेक्टरमा पनि तपाईहरुले चाहिँ ट्रेड गर्न मन पराउनुहुन्छ भने तपाईहरुले कमेन्टमा लेख्नुहोला। म अन्य सेक्टरहरूको पनि पार्ट 2 पार्ट 3 गर्दै चाहिँ अरू भिडियोहरू बिस्तारै चाहिँ ल्याउँदै आउनेछु। र अब चाहिँ हामी आजको विषयवस्तुतर्फ नै लागौँ र जसमध्ये हाम्रो पहिलो स्टकको रूपमा चाहिँ एसएचपिसी रहेको छ, सानिमामाई हाइड्रो पावर लिमिटेड। यो हाइड्रो पावर कम्पनी हो अनि पछिल्लो समय हामीले यो हाइड्रो पावर कम्पनीको वित्तीय अवस्था पनि एकदमै मजबुत भएको देखिरहेका छौँ, अर्थात् कम्पनी फन्डामेन्टल्ली पनि स्ट्रङ छ र हामीले यो स्टकमा ट्रेड गर्न सकिने अवस्था पनि आएको छ। हाइड्रो पावर कम्पनीमा सायदै यसको जति बुक भ्यालु अन्य हाइड्रो पावर कम्पनीको होला, 170 प्लस बुक भ्यालु भएको हाइड्रो पावर कम्पनी रहेको छ अनि अहिलेको अवस्थामा यस कम्पनीको सेयर मूल्य 329 हाराहारीमा चाहिँ चलिरहेको छ। 52 विकमा हामीले यस कम्पनीको सेयरलाई चाहिँ केही तलसम्म झरेको पनि देखिरहेका थियौँ। करिब करिब हामीले चाहिँ यस कम्पनीको सेयरलाई 250 आसपासमा पनि देखेका थियौँ, तर त्यस पछाडि मार्केट 1850बाट बढेर 2278 पुग्दै गर्दा यस कम्पनीको सेयर मूल्य 250को हाराहारीबाट बढेर चाहिँ 375को रेन्जमा पनि पुगेको थियो। तर पछिल्लो समय मार्केट केही बढ्न लागेसँगै यो कम्पनीको सेयर मूल्यमा पनि हामीले केही वृद्धि भएको देखिरहेका छौँ, अर्थात् धेरै बढिसकेको छैन तर बढ्न सक्ने सम्भावना चाहिँ देखिएको छ। अहिले यस कम्पनीको सेयर मूल्य हामीले 300को आसपासमा आएर फेरि 329सम्म पुगेको देखिरहेका छौँ। अनि हामीले यसमा चाहिँ टेक्निकल्ली हेर्ने हो भने एमएसिडीमा चाहिँ केही दिन अगाडिदेखि नै बाई सिग्नल चाहिँ भ्यालिड भएर बसेको देखिरहेका छौँ। करिब 15 मार्चमा यस कम्पनीको सेयरमा चाहिँ हामीले बाई सिग्नल देखिरहेका थियौँ एमएसिडीमा, अनि आजको दिनसम्म आइपुग्दा पनि हामीले बाई सिग्नल चाहिँ यसमा भ्यालिड नै रहेको पाउन सक्छौँ। एमएसिडीका हिस्टोग्रामहरू चाहिँ हामीले नेगेटिभ जोनबाट पोजिटिभ जोनतिर प्रवेश गरेको देखिरहेका छौँ। अनि यो भनेको चाहिँ हामीलाई के हो त, स्पष्ट रूपमा चाहिँ बाई सिग्नल भ्यालिड भएको भनेर चाहिँ बुझ्न सकिन्छ। अनि हामीले चाहिँ एमएसिडी लाइन र सिग्नल लाइन पनि एक आपसमा क्रस भएर टाढा टाढा भागिरहेका छन्। यो कुराले पनि हामीलाई चाहिँ अझ थप कन्फर्मेसन चाहिँ दिने गर्दछ। र अझै कन्फर्मेसन चाहनुहुन्छ अथवा अझै रिस्क लिन चाहनुहुन्न भने तपाईहरुले एमएसिडी लाइन र त्यसैगरी सिग्नल लाइन चाहिँ जिरो लेभलभन्दा माथि गएको अवस्थामा चाहिँ तपाईहरुले बाई सिग्नल चाहिँ अझ पाउन सक्नुहुन्छ अथवा अझ कन्फर्मेसन पाउन सक्नुहुन्छ र त्यति बेला चाहिँ एकुरेसी पनि अरू बेलाभन्दा चाहिँ अझ बढी नै हामीले पाउन सकिनेछ। र हामीले यसको आरएसआईको लेभल 57को वरिपरि देख्न सकिन्छ, जुन ट्रेडको लागि भनेको चाहिँ एकदमै राम्रो एउटा चाहिँ लेभलमा रहेको छ है त। यो कम्पनीमा चाहिँ हामीले बाई सिग्नल चाहिँ अहिले भ्यालिड भएको पाउन सकिन्छ अथवा यो कम्पनीको सेयर तपाईँले ट्रेडको लागि इन्ट्री गर्नुहुन्छ भने यस्ता स्टकहरूमा चाहिँ तपाईँहरूले राम्रो मुनाफा आर्जन गर्न सक्ने सम्भावना चाहिँ अहिले देखिएको छ। र म यसको चाहिँ अरू इन्डिकेटरको बारेमा पनि तपाईहरुलाई चाहिँ जानकारी दिन जाँदैछु। जस्तो कि हामीले यसमा चाहिँ सप्लाई डिमान्ड जोन हेर्ने हो भनेदेखि चाहिँ अब अहिलेको अवस्थामा लगभग सप्लाई जोनमा नै रहेको छ, तर मार्केटको ट्रेन्ड अनुसार र त्यसैगरी कम्पनीको इन्डिकेटर अनुसार अन्य इन्डिकेटर अनुसार चाहिँ हामीले बाई सिग्नल नै भ्यालिड भएको हुनाले आगामी दिनमा चाहिँ यस कम्पनीको सेयर मूल्य हामीले बढेर त्यो सप्लाई जोनभन्दा माथि नै जान सक्ने देखिन्छ। अनि यदि आगामी दिनमा यस कम्पनीको सेयरमा तपाईहरुले इन्ट्री गर्नुभयो भने तपाईहरुले यस कम्पनीको सेयरमा चाहिँ प्रफिट बुक कुन एरियामा गर्ने त? तपाईँले प्रफिट बुक 350 को वरिपरि चाहिँ गर्न सक्नुहुन्छ। यसमा टार्गेट त्यति ठुलो छैन, तर तपाईँहरूले चाहिँ यदि आगामी दिनमा धेरै नबढेको अवस्थामा पाउनुहुन्छ भने चाहिँ त्यो अवस्थामा एउटा मौकाको सदुपयोग चाहिँ गर्न सक्नुहुन्छ। अनि यदि 350 वरिपरि तपाईँहरूले प्रफिट बुक गरेर एउटा करेक्सन आयो अथवा फेरि पनि कम्पनीको सेयर मूल्य बढेर माथि नै गयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त? 374-75तिर एउटा रेजिस्टेन्स रहेको छ, त्यो रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट दिइसकेपछि तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त? फेरि अर्को इन्ट्री चाहिँ गर्न सक्नुहुन्छ। अब होइन, तपाईँहरूले इन्डिकेटर अनुसार अथवा एमएसिडी अनुसार चाहिँ सेल सिग्नल भ्यालिड नभएसम्म यस कम्पनीको सेयरलाई चाहिँ त्यो एरियामा प्रफिट बुक नगरिकन बस्न पनि सक्नुहुन्छ। तर यदि तपाईँहरूले चाहिँ अलिकति प्रो तरिकाले चाहिँ ट्रेड गर्नुहुन्छ भने तपाईँहरूले त्यो 350 को वरिपरि प्रफिट बुक गरेर त्यस पछाडि चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त? अरू स्टकमा ट्रेड गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि पछि फेरि यसमा चाहिँ हामीले हेरेर पछि फेरि ट्रेड गर्न पनि सकिने अवस्था आउन सक्छ। त्यस कारणले गर्दा 350 को वरिपरि चाहिँ एउटा यसमा सप्लाई चाहिँ हामीले देखिरहेका छौँ, टार्गेट चाहिँ त्यति ठुलो देखिएको छैन यसमा है त। र अनि त्यसै गरी अब चाहिँ हामी अरू स्टकहरूको बारेमा हेर्ने हो भने अर्को स्टकको रूपमा चाहिँ मैले हजुरहरूको लागि भनेर चाहिँ साहस ऊर्जा लिएर आएको छु। साहस ऊर्जाले हिजो मात्रै एउटा रेजिस्टेन्सलाई ब्रेकआउट दिएको छ, जुन कुराले पनि एउटा कन्फर्मेसन हामीले के पाउन सकिन्छ भने यस कम्पनीको सेयर मूल्य बढ्दो लयमा छ र आगामी दिनमा यस कम्पनीको सेयर मूल्य यदि मार्केट बढ्दो लयमा देखियो भने त्यो अवस्थामा राम्रै तरिकाले चाहिँ वृद्धि हुन सक्ने सम्भावना चाहिँ हामीले बुझ्न सकिन्छ। 545को रेजिस्टेन्सलाई यसले ब्रेकआउट दिएको छ, त्यो पनि भोल्युमका साथमा ब्रेकआउट दिएको छ भनेपछि आगामी दिनमा यस कम्पनीको सेयर मूल्य थप माथिसम्म पुग्न सक्ने सम्भावना देखिएको छ। अनि यो साहस ऊर्जाको तपाईँहरूले चाहिँ टार्गेटको रूपमा 575तिरको एरियालाई चाहिँ लिन सक्नुहुन्छ र त्यो एरियामा चाहिँ तपाईँहरूले एउटा प्रफिट बुक चाहिँ गर्न सक्नुहुन्छ। र यदि यस कम्पनीको सेयर चाहिँ हामीले हेर्ने हो भने केही समय अगाडि मात्रै 616 हाराहारीसम्म पनि पुगेको थियो, तर हामीले 575बाट माथि लागिसकेपछि यस कम्पनीमा पनि एक किसिमको चाहिँ सप्लाई आउन सक्ने सम्भावना चाहिँ देखिएको छ। र अब यसमा चाहिँ हामीले एमसिडी अनुसार हेर्ने हो भनेदेखि चाहिँ एमएसिडीको अवस्था हेर्ने हो भने यसमा एमएसिडीमा पनि बाई सिग्नल भ्यालिड भएर बसिरहेको छ। यो भनेको चाहिँ हामीले सेयर किन्न सकिन्छ भन्ने कुराको चाहिँ हामीले सङ्केत पाएका हौँ। अनि आरएसआईको एरिया हामीले हेरिन्छ भने आरएसआई पनि हाम्रो लागि चाहिँ एउटा राम्रै लेभलमा रहेको छ, 55 वरिपरि रहेको छ। 50भन्दा माथिको आरएसआई भएको एरियामा चाहिँ हामीले मजाले ट्रेड गर्न सकिन्छ। र आरएसआईको लेभल लगभग लगभग हामीले हेर्ने हो भने 70 माथि गइसकेपछि ओभरसोल्ड जोन हाराहारी भनेर चाहिँ बुझ्न सकिन्छ। जब ओभरसोल्ड जोनभन्दा माथि पुगिरहेको हुन्छ अथवा 75-80को रेन्जमा चलिरहेको हुन्छ आरएसआई, त्यति बेला चाहिँ हामीले जुनसुकै स्टकमा पनि के गर्न सकिन्छ त आफ्नो प्रफिटलाई चाहिँ बुक गर्न सकिन्छ। र आरएसआईको एरिया 70-75 भन्दा माथि गएको अवस्थामा चाहिँ तपाईँहरूले ट्रेड लिनु चाहिँ अलिकति खतरा पनि हुनसक्छ। र अहिलेको अवस्था भनेको यसमा चाहिँ त्यस्तो खतरनाक अवस्था देखिएको छैन र तपाईँहरूले यसमा चाहिँ ट्रेड लिन पनि सक्नुहुन्छ। अनि अर्को एउटा कुरा चाहिँ मैले तपाईँहरूलाई बिचमा के भन्न चाहन्छु भने टेक्निकल इन्डिकेटरहरूले बाई सिग्नल भ्यालिड गरेका छन् भन्नुको मतलब 100% कम्पनीको सेयर मूल्य चाहिँ बढ्छ नै भन्ने ग्यारेन्टी हुँदैन। त्यस कुरालाई पनि तपाईँहरूले बुझिदिनु पर्ने हुन्छ। र यदि आगामी दिनमा यस कम्पनीको सेयर मूल्यमा चाहिँ गिरावट भयो, मार्केट पनि घट्दो क्रममा भयो भने तपाईँहरूले चाहिँ सपोर्टको एरिया हेर्नु पर्यो। अब आगामी दिनमा यस कम्पनीको सपोर्टको एरिया भनेको चाहिँ हामीले करिब करिब कतिमा देख्न सकिन्छ त 528मा त बलियो सपोर्टको एरिया रहेको छ र त्योभन्दा अगाडि पनि हामीले 545को एरिया जुन यसको पहिलाको रेजिस्टेन्स रहेको थियो, जसलाई यसले हालसालै मात्र ब्रेकआउट दिएर गएको छ, त्यो एरिया पनि यसको चाहिँ सपोर्टको रूपमा रहनेछ। र त्यस कारणले गर्दा सपोर्टहरू भत्काउँदै जान्छ भने तपाईँले ट्रेडको लागि लिएको स्टकमा 1-2% लसमै भए पनि बिक्री गर्ने आँट चाहिँ आउनुपर्छ। त्यो कुरा साहस ऊर्जामा मात्रै होइन कि तपाईँले ट्रेडको लागि लिएको हरेक स्टकमा चाहिँ लागू हुने गर्दछ। र त्यसै गरी हामीले यसमा चाहिँ अहिलेको अवस्थामा हेर्ने हो भने बाई सिग्नल चाहिँ भ्यालिड भएर बसेको देख्न सकिन्छ र यसको अर्थ चाहिँ केही माथिसम्म चाहिँ कम्पनीको सेयर मूल्य पुग्न सक्छ भन्ने कुराको चाहिँ हामीले एउटा सङ्केत चाहिँ पाउन सकिन्छ। 575 हाराहारीमा चाहिँ तपाईँहरूले प्रफिट बुक चाहिँ गर्नुपर्छ। अहिलेको अवस्थामा टार्गेट त्यस्तो ठुलो नदेखिए तापनि अब यो सप्लाई जोनहरूलाई नै चिर्दै अगाडि बढ्छ भने हामीले पक्कै पनि एउटा राम्रो रेन्जमा चाहिँ यो कम्पनीको सेयर मूल्य पनि पुगेको चाहिँ देख्न सक्नेछौँ। अब ट्रेड भनेको कस्तो हो भने तपाईँले 300मा किनेको सेयरलाई सधैँ 600मा बेच्ने अथवा 300मा किनेको सेयरमा तपाईँले 100, 150 प्रफिट खाने भन्ने होइन। ट्रेड भनेको चाहिँ हामीले कुनै पनि स्टकमा 10%, 15% अथवा 20% रिटर्न पाउँछौँ भने त्यो भाग्यले पाएको रिटर्न हो है त। त्यस कारणले गर्दा हरेक ट्रेडरले सही समयमा प्रफिट बुक गर्न पनि जान्नुपर्छ र तपाईँहरूले बढी लोभ गर्नुभयो भने तपाईँहरू चाहिँ भोलिका दिनहरूमा चाहिँ नमजाले फस्न पनि सक्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँले प्रफिट बुक चाहिँ समयमा नै गर्नु पर्यो र म आफूले चाहिँ प्राय स्टकमा 10%को रिटर्न आइसकेपछि त्यो स्टकबाट चाहिँ एक्जिट लिने गर्दछु र कतिपय स्टकमा चाहिँ अवस्था हेरेर 10% भन्दा बढीको प्रफिट पनि आउन सक्ने सम्भावना हुन्छ भने त्यस्तो स्टकमा चाहिँ हामीले हेरेर अब मौकाको चाहिँ फाइदा लिन पनि सकिनेछ। तर धेरै स्टकमा चाहिँ हामीले 10-15 अथवा 10-20%को रिटर्न आयो भने चाहिँ बुक गर्नु नै उत्तम चाहिँ हुनेछ। र अनि त्यसै गरी यो साहस ऊर्जा पछाडि अर्को स्टक रहेको छ एसएचइएल। एसएचइएल भनेको चाहिँ सिङ्गटी हाइड्रो इनर्जी लिमिटेड हो। अब यो मार्केट 2278 पुग्दै गर्दा करिब 1850देखि यो कम्पनीमा यस्तो मिठो र्याली आयो। कम्पनीको सेयर मूल्य 222 हाराहारीमा चलिरहेको थियो, 20-22को रेन्जमा थियो, तर बढेर त्यस पछाडि 400सम्म पुग्यो है त। कम्पनी 200बाट बढेर 400 पुगेको छ भन्नुको मतलब धेरै प्रफिट चाहिँ लगानीकर्ताहरूले लिएका छन्। मैले अघि नै पनि भनिहालेँ नि, त्यति बेलाको कन्डिसन के थियो भने मार्केट लगातार बढ्दो लयमा थियो अनि त्यति बेलाको अवस्थामा चाहिँ हामीले एकदमै नसोचेको फाइदा पनि कतिपय स्टकहरूमा कमाउन सकिन्थ्यो है त। यो स्टकमा पनि त्यति बेला त्यही भएको थियो, तर फेरि 400बाट करेक्सन हुँदै हुँदै यस कम्पनीको सेयर मूल्य हामीले चाहिँ 300 तल करिब 290 हाराहारीसम्म पनि झरेको देख्न पाइयो। करिब 100 रुपियाँभन्दा बढीको यसमा चाहिँ हामीले करेक्सन देखिसकेका थियौँ भने त्यस पछाडि फेरि पनि यो स्टक चाहिँ हामीले एउटा बढ्दो लयमा देख्न सकिन्छ। अनि यसले पनि हालसालै मात्र एउटा रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट दिएर माथितिरको यात्रा देखाएको छ र अनि हामीले यसमा एमएसिडीमा पनि बाई सिग्नल चाहिँ भ्यालिड भएको स्पष्ट रूपमा देख्न सकिन्छ। आरएसआई पनि राम्रै पोजिसनमा रहेको छ अनि यो अर्थमा पनि हामीले यसमा चाहिँ ट्रेड गरेर एउटा राम्रो मुनाफा आर्जन गर्न सकिने अवस्था चाहिँ फेरि पनि देखिएको छ। यसको टार्गेटको एरिया चाहिँ तपाईँहरूले हेर्नुहुन्छ भनेदेखि चाहिँ करिब करिब हामीले 340मा चाहिँ एउटा टार्गेट देखिएको छ, तर मेरो विचारमा चाहिँ तपाईँहरूले यसमा इन्ट्री गर्नुहुन्छ यदि भने 360को एउटा टार्गेट गराएर बस्न सक्नुहुन्छ अनि 360लाई ब्रेकआउट दिएर माथितिर गएको अवस्थामा चाहिँ तपाईँहरूले 400मा चाहिँ यसमा प्रफिट बुक चाहिँ गर्न सक्नुहुनेछ। र अहिलेको अवस्थामा चाहिँ हामीले यो कम्पनीलाई पनि आफ्नो वाच लिस्टमा अथवा ट्रेड गर्नको लागि चाहिँ तपाईँहरूले एउटा पोजिसन लिएर चाहिँ बस्न सक्नुहुनेछ र एमएसिडीमा चाहिँ हामीले यसमा पनि स्पष्ट रूपमा चाहिँ माथितिर जान सक्ने सम्भावना चाहिँ देख्न सकिन्छ। र त्यसै गरी हामीले अर्को स्टकको बारेमा हेर्ने हो भनेदेखि चाहिँ मैले हजुरहरूको लागि युएमआरएच लिएर आएको छु। युएमआरएच पछिल्लो समय हामीले हेर्ने हो भनेदेखि चाहिँ अब त्यस्तो राम्रोसँग वृद्धि हुन सकिरहेको छैन। यो अघिल्लो पटकको बुलमा एउटा राम्रै रेन्जमा पुगेको स्टक हो, करिब 1100 क्रस गरेको कम्पनी अहिले हामीले चाहिँ करिब करिब कतिमा देख्न सकिन्छ त? अहिले हामीले धेरै तल 520मा देख्न सकिन्छ है त। र अहिले पनि यो कम्पनीको सेयर मूल्य हामीले त्यस्तो राम्रोसँग बढिसकेको देखिरहेका छैनौँ। कम्पनीको सेयर मूल्य अहिले 520मा रहेको छ अनि हालसालै मात्र यसले चाहिँ एउटा रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट दिएको छ, करिब 517-18तिरको एउटा रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट दिएर यसले 520मा चाहिँ क्लोज लिएको छ। अनि हामीले रेजिस्टेन्स ब्रेकआउट दिँदै गर्दा भोल्युम पनि केही बढी आएको देख्न सकिन्छ। हुन त लो क्यापवाला कम्पनी हो, त्यस्तो ठुलो ठुलो भोल्युम चाहिँ यसमा हामीले देख्न सकिँदैन अनि कतिपय अवस्थामा कर्नरिङ भइरहेको छ भन्ने न्युजहरू पनि बारम्बार यसमा चाहिँ आउने गर्दछन्। र यसमा चाहिँ आरएसआईको एरिया हामीले 50 भन्दा माथिको नै देख्न सकिन्छ, 52को वरिपरि यसमा चाहिँ हामीले आरएसआईको एरिया देख्न सकिन्छ भने अब यो कम्पनीको सेयर मूल्य पनि आगामी दिनमा यदि बढ्दो क्रममा देखियो भनेदेखि चाहिँ तपाईँहरूले यसमा चाहिँ करिब करिब 580तिरको चाहिँ एउटा टार्गेट चाहिँ राख्न सक्नुहुनेछ यो कम्पनीको सेयरमा है त। 580सम्म चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ हामीले देख्न सकिन्छ। यदि आगामी दिनमा मार्केटको लय चाहिँ हामीले सोचेअनुसार अथवा मार्केटको लय चाहिँ एउटा राम्रो देखियो भने, मार्केटमा एउटा राम्रो स्विङ आयो भने चाहिँ त्यो एरियासम्म चाहिँ हामीले यस कम्पनीको सेयरलाई पनि फेरि एकपटक चाहिँ देख्न पाउनेवाला छौँ र यो कम्पनीलाई पनि तपाईँहरूले आफ्नो वाच लिस्टमा चाहिँ राख्न सक्नुहुनेछ। र अनि त्यसै गरी अर्को स्टकको बारेमा तपाईँहरूलाई मैले जानकारी दिने हो भनेदेखि चाहिँ अप्पर हेवा खोला रहेको छ, UHEWA रहेको छ यसको कोड। यसमा हामीले एउटा राम्रो सेटअप बनाएर सेयर मूल्य चाहिँ बढ्दो लयमा देखिएको देख्न सकिन्छ र यसमा हालसालै मात्रै अर्थात् 20 मार्चमा चाहिँ बाई सिग्नल भ्यालिड चाहिँ भएको छ। यसले एउटा रेजिस्टेन्सलाई पनि ब्रेकआउट दिएर माथि गएको छ करिब 427 हाराहारीको। अनि त्यस पछाडि एमएसिडीमा पनि हामीले त्यही दिन बाई सिग्नल भ्यालिड भएको देख्न सकिन्छ अनि आरएसआई पनि एउटा राम्रै जोनमा रहेको छ र अब आरएसआई हामीले 60-65 पुगेको बेलामा त ट्रेडको लागि एकदमै सहज हुने गर्दछ।
60देखि 70को रेन्ज एकदमै सहज हुने गर्दछ र 50 भन्दा माथि लागिसकेपछि एउटा बुलिस सेटअप अथवा त्यो स्टक चाहिँ बुलिस छ भन्ने कुराको पनि हामीले एउटा सङ्केत चाहिँ पाउन सकिन्छ भने अब यो कम्पनी आगामी दिनमा चाहिँ यदि बढ्दो लयमा हुन्छ भने यसमा चाहिँ तपाईँहरूले 470 वरिपरिको चाहिँ एउटा टार्गेट राखेर ट्रेड चाहिँ लिन सक्नुहुनेछ। र यदि घट्दो लयमा भयो र कम्पनीको सेयर मूल्य निरन्तर घटिरह्यो भनेदेखि चाहिँ तपाईँहरूले स्ट्रङ सपोर्टको रूपमा चाहिँ 400को बिन्दुलाई चाहिँ देख्न सक्नुहुन्छ र त्यो अनुसार चाहिँ हामीले धेरै तल पनि देख्न सक्दैनौँ। त्यस कारणले गर्दा अब यो एउटा भर्खरै मात्रै आइपिओ सूचीकृत भएर नेप्सेमा कारोबार भइरहेको कम्पनी हो अनि यस्ता कम्पनीहरू धेरैको सेयर मूल्य हामीले चाहिँ राम्रै तरिकाले वृद्धि भएको देखिरहेका छौँ र यो कम्पनीको सेयर मूल्य पनि पछिल्लो समय हामीले हेर्ने हो भने आइपिओ सूचीकृत भएर नेप्सेमा जब कारोबार हुन थाल्यो त्यस पछाडि बढ्दै बढ्दै 457सम्म पुगेको थियो। 457बाट करेक्सन भएर 327सम्म झरेको थियो अनि 327 पछिको एउटा स्विङमा चाहिँ हामीले जुन 1850देखि 2278 नेप्से पुग्दै गर्दाको स्विङमा 478सम्म पुगेको देख्न सक्थ्यौँ भने अब आगामी दिनमा 432 छ। 432बाट हामीले पहिलो टार्गेटको रूपमा चाहिँ 480को एरियालाई लिन सकिन्छ। अनि यदि यो अल टाइम हाईलाई ब्रेक दियो भने त्यस्तो अवस्थामा हामीले तत्कालै बिक्री गर्ने भन्दा पनि एक दुई दिन वेट गरेर चाहिँ तपाईँहरूले बिक्री गर्न सक्नुहुन्छ। तर पहिलो टार्गेट भनेको चाहिँ हाम्रो 480को एरिया चाहिँ यसमा देखिएको छ। र अब आजको लागि चाहिँ मैले तपाईँहरूलाई पाँचवटा हाइड्रो पावर कम्पनीको बारेमा जानकारी दिएँ जसमा टेक्निकल्ली बाई सिग्नल आएको छ अनि एउटा राम्रो सेटअप पनि बनाएका छन् र तपाईँले ट्रेड गरेर राम्रो मुनाफा आर्जन गर्न सक्ने किसिमका कम्पनीहरू पनि रहेका छन्। र जसमध्ये चाहिँ हामीले भन्ने हो भने अब पाँचवटा कम्पनीमध्ये फन्डामेन्टल्ली हेर्ने हो भने एसएचपिसी धेरै अगाडि हो। अब तपाईँ अहिलेको समयमा मार्केट घट्दो क्रम हो, म ट्रेडको लागि लिन्छु र यदि केही गरी मार्केट तल गयो अथवा कम्पनीहरूमा मलाई घाटा हुन थाल्यो भने मैले त्यही स्टकमा लङ टर्मको लागि पनि जान सकौँ भन्ने तरिकाले तपाईँले इन्ट्री गर्ने सोच गराउनु भएको छ भने तपाईँहरूको लागि यो लिस्टमा एसएचपिसी र साहस बाहेक अरू बेटर हुन सक्दैन, हैन। एसएचपिसी र साहस धेरै राम्रो छ, तर साहसको पनि मूल्य अलिकति माथिल्लो रेन्जमा भएको हुनाले तपाईँले एसएचपिसीलाई चाहिँ चुज गर्न सक्नुहुन्छ लङ टर्मको लागि पनि, प्लस ट्रेडको लागि पनि, प्लस मिड टर्मको लागि, किनकि फन्डामेन्टल पनि राम्रो, लगानीकर्ताहरूलाई निरन्तर लाभांश पनि दिँदै आइरहेको छ। अनि यसले 4-5वटा अथवा 5-6वटा, कति ठ्याक्कै त्यो चाहिँ मलाई थाहा भएन, तर 5-6वटा हाइड्रो पावर कम्पनीहरूमा लगानी पनि गरिरहेको छ है त। अब यसले आइपिओ भर्खरै मात्रै निष्कासन गरेका सानिमा मिडल तमोर अनि त्यसै गरी श्वेतगङ्गा लगायतका हाइड्रो पावरमा पनि यसको लगानी रहेको छ। अब त्यस कारणले गर्दा धेरै हाइड्रो पावर कम्पनीमा लगानी भएको अनि अहिले पनि हामीले वित्तीय अवस्था एकदमै मजबुत भएको कम्पनी हेरेर चाहिँ तपाईँले ट्रेड प्लस लङ टर्मको लागि अथवा मिड टर्मको लागि चाहिँ रोज्दै हुनुहुन्छ भने तपाईँहरूको लागि एसएचपिसी चाहिँ अलि बेटर हुनसक्छ। र होइन म ट्रेड गर्छु भन्ने हो भने तपाईँहरूले आफूले पनि अध्ययन गर्नुहोस् अनि आफूले पनि अध्ययन गरिसकेपछि तपाईँहरूले यी कम्पनीमध्ये अथवा मार्केटमा अरू पनि स्टकहरू रहेका छन् जसमा बाई सिग्नल चाहिँ हालसालै मात्रै भ्यालिड भएको छ, ती स्टकहरूमा पनि इन्ट्री गर्न सक्नुहुन्छ। मैले यी स्टकको बारेमा मात्रै तपाईँहरूलाई चाहिँ जानकारी गराउनुको मतलब यी स्टकको मात्रै सेयर मूल्य बढ्छ, यिनीहरूको सेयर मूल्य बढ्छ, 100% बढ्छ भन्ने होइन, एउटा शिक्षाको हिसाबले गराइएको हो। यसरी नै बाई सिग्नल भ्यालिड भएका अरू स्टकमा पनि तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ आफूले पनि अध्ययन चाहिँ गर्नुपर्ने हुन्छ, किनकि सेयर मार्केट भनेको एकदमै जोखिमको क्षेत्र हो, त्यसमा पनि ट्रेडिङ त अझ धेरै नै जोखिम हुने गर्दछ। कतिपय अवस्थामा हामीले इन्डिकेटरमा बाई सिग्नल पाएर पनि मार्केट प्राइस चाहिँ घट्दो अवस्थामा जान सक्ने खतरा पनि हुनसक्छ। त्यो अवस्थामा पनि तपाईँहरू चाहिँ आफूले बच्ने किसिमले चाहिँ इन्ट्री गर्नु पर्यो है त। अनि अर्को कुरा भनेको चाहिँ तपाईँहरूले यो भिडियो कहिले हेर्दै हुनुहुन्छ भन्ने पनि हुन्छ। यदि तपाईँहरूले मैले अहिले भनेको रेन्जको वरिपरि किन्नु भएको छ भोलिका दिनमा भने तपाईँहरूलाई चाहिँ एउटा राम्रै मुनाफा होला आगामी दिनमा मार्केटको ट्रेन्ड बढ्दो क्रममा देखियो भने। यदि होइन धेरै माथि बढिसकेको छ अथवा मैले जुन एउटा टार्गेटको एरिया भने नि त्यो एरियातिर इन्ट्री गर्नुभएको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूलाई रिस्क हुन पनि सक्छ। त्यस कारणले गर्दा चाहिँ तपाईँले कहिले हेर्नुभएको छ अनि कुन मूल्यमा चाहिँ किन्न खोज्नु भएको छ भन्ने कुराले पनि धेरै फरक चाहिँ पार्ने गर्दछ है त। र आजको लागि चाहिँ यति नै गरौँ अनि आगामी दिनमा यस्तै विषयवस्तुमा आधारित भिडियोहरू चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्। म यो ट्रेडको लागि चाहिँ बाई सिग्नल भ्यालिड गरेका स्टक हाइड्रो पावर कम्पनीको पार्ट 1 लिएर आएको छु। पार्ट 1मा हामीले डेभलपमेन्ट ब्याङ्क अथवा पार्ट 3मा चाहिँ फाइनेन्स कम्पनी अथवा अन्य सेक्टरका कम्पनीको बारेमा पनि चर्चा गर्नेछौँ। यदि तपाईँहरूले यो भिडियोलाई चाहिँ मन पराइदिनु भयो अथवा तपाईँहरूले चाहिँ अरू पार्टहरू चाहिँ चाहनुभयो भने मात्रै है त। र आजको लागि यति नै गरौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र हजुरहरूको बाँकी समय एकदमै शुभ रहोस्।